एकछिन उठेर।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्ति, रोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति, ब्रह्म शान्ति, सर्वगुं शान्ति, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। वन्दे महापुरुषते चरणारविन्दम्।
आज यो बडा राम्रो संयोगको दिन हो, आज बडा शुभ दिन हो। सायद आजकै दिन शुभ दिन, बुद्ध पूर्णिमाको दिन सम्झेर यसरी पुस्तक लोकार्पण गर्ने एउटा सुजोग मिल्यो। यो हाम्रो निम्ति एउटा राम्रो कुरा हो। हाम्रो समाजमा चिन्तन, मनन, अध्ययनको कमी छ। त्यो जुन चाहिँ अध्ययन गर्नुपर्छ, हामी यसरी कतिपय कुराहरू चिन्तन गर्नुपर्ने अहिले पनि आवश्यकता छ। हाम्रा समाज कसरी चलाउनु, हाम्रो पद्धति, कर्म पद्धतिहरू कसरी चलाउनु, हाम्रो धार्मिक पद्धति कसरी चलाउनु बारेमा यसरी दैनिक एउटा चिन्तन प्रक्रिया, एउटा परम्परा त्यो अझै अगाडि बढ्नुपर्छ। हामी बदलिँदो परिदृश्यमा छौँ। हामी 20औँ शताब्दी नाघेर 21औँ शताब्दीमा छौँ। धेरै परिवर्तनहरू आए र त्यो परिवर्तनहरूका क्रममा कतिवटा प्रश्नहरू पनि उब्जिन्छन्, प्रश्न खडा हुन्छन्, प्रश्नको समाधानको लागि खोज्छौँ, चिन्तन गर्छौँ, मनन गर्छौँ। हाम्रो ज्ञान, हाम्रो प्रज्ञा, हाम्रो त्यस चिन्तनलाई यसलाई कसरी हुन्छ अगाडि बढाउने यो परम्परामा यो एउटा पुस्तक हाम्रो सामु अगाडि आएको छ। योभन्दा अगाडि पनि उहाँ श्री देविप्रसाद न्यौपानेको 2023मा तीन पत्र भन्ने एउटा सानो एउटा यस्तै पुस्तक प्रकाशित भएको छ। त्यस पुस्तकमा उहाँ अस्ट्रेलिया जानुभएको, मुख्य गरी अस्ट्रेलिया गएको त्यहाँको यात्रा वृत्तान्त त्यस पुस्तकमा रहेको छ। अहिले आएपछि 94-95 वर्षको उमेर पुग्नु भएकोमा यो जोस, लेख्ने जोस, यो जाँगर साँच्चै सराहनीय छ, अनुकरणीय छ, उदाहरणीय छ। र यसरी हामीले जान्नुपर्छ। हाम्रो एउटा कुरा के जान्नुपर्छ भने अहिले पुस्तकका विकल्पहरू विभिन्न निस्केका छन्, वाट्सएपतिर आएका छन्, फेसबुकतिर आउँछन्, त्यसै गरी इन्टरनेटहरूतिरबाट के के किताबहरू, इबुक भन्नेहरू आउँछन्। तर पनि यो हाम्रो मूल मुद्रित पुस्तकको कुनै विकल्प छैन। हामी जुन चाहिँ यो मुद्रित पुस्तक पढे जस्तो यसरी हामी पढ्दाखेरिको जुन चाहिँ पुस्तक पढेर आनन्द पाउँछौँ, जुन चाहिँ ज्ञान हासिल पाउँछौँ, त्यो चाहिँ हामी मोबाइलबाट र ल्यापटपबाट, कम्प्युटरबाट हामी कदापि कदापि पाउँदैनौँ। र यो पुस्तकको विकल्प त्यो होइन। त्यो भनेको चाहिँ खालि हामी नपाएको अप्राप्य वस्तु विदेशतिर कहीँ छ र इबुकबाटको माध्यमबाट भए पनि यसो अलिकति काम चलाउनलाई, यसो अलिकति केही डाटा, सूचना मात्रै, डाटा सङ्कलन गर्नको लागि मात्रै त्यस्ता पुस्तकहरू काम लाग्छन्। नत्र भने मेरो पनि के अनुभव छ भने कतिपय पत्र, कतिपय लेखहरू लेखेर बाहिरतिर अनलाइन पत्रिकातिर मेरा प्रशस्त छापिएका छन्, तर ती छापिएका मलाई लाग्छ बेकारै त्यस्तै एउटा गइरहेको छन्, त्यस्तो त्यति खासै उपयोगी हुन सकेका छैनन् होला। यदि त्यो मुद्रित रूपमा आउँदो हो त धेरैलाई एकदमै राम्रो हुने थियो र मुद्रितको पुस्तकको निम्ति कुनै राम्रो विकल्प छैन, यही नै सबभन्दा उत्तम हो। र यही पुस्तक लेखन परम्परामा अहिले एक खालको यो निराशा छाएको छ, पुस्तक लेखिन्छन् बिक्री हुँदैनन् भन्ने एउटा आएको छ। तर पनि त्यो चाहिँ सबैलाई पन्छाएर किताब लेख्नु भनेको हामीभित्रको एउटा प्रज्ञा, हामीभित्रको चेतना, हामीभित्रको संज्ञान, हामीभित्रको सृजनात्मकतालाई बाहिर प्रकट गर्नु हो, बाहिर निकाल्नु हो। अनि सेवा पनि छ त्यहाँनिर, सेवा छ, एउटा साहित्य सेवा गरेर अरूलाई आफै पनि स्वान्त सुखाय हुन्छ र परजन हिताय, अरू परजन हिताय पनि छ त्यसमा। साहित्यमा दुइटै कुरा आउँछ। नभए त्यो स्वान्त सुखाय मात्रै हुन्थ्यो भने आफूलाई मात्रै साहित्य हुन्थ्यो, तर परजन हिताय, परजनको हितायको लागि पनि यो किताबहरू लेखिन्छन्। र आज यही क्रममा श्री देविप्रसाद न्यौपानेज्यूको यो स्वान्त सुखाय पनि हो, उहाँलाई आफूलाई लागेका कुराहरूलाई व्यक्त गर्नुभयो। तर यो स्वान्त सुखाय भन्दा बढ्ता परजन हिताय हो, हामी सबैको उपयोगी हो, हामी सबैलाई काम लाग्छ। उहाँ मलाई लाग्छ वयोवृद्ध हुनुहुन्छ, तर वयोवृद्धसँगै ज्ञानवृद्ध पनि हुनुहुन्छ। किनभने अनुभव अहिले यो उमेरसम्म पनि आजभन्दा 80 वर्ष अगाडिदेखिका कुराहरू सबै याद छन्, स्मृतिमा छन्। को उहाँलाई अझै पनि याद छ उनले चाहिँ भारत स्वाधीनभन्दा पहिलाको के स्थिति थियो, भारत स्वाधीन भएपछि के थियो, कालिम्पोङमा के नेताहरू को थियो, कुन दल हुन्थ्यो, कुन कसरी हुन्थ्यो, कसले के भने, सम्पूर्ण अझै पनि उहाँको स्मृतिमा जस्ताको तस्तै छन्। र अहिलेको युगमा के भन्छ भने यो अनुभव पनि खासमा अनुभव र उहाँकोमा ज्ञान संस्मरण जुन चाहिँ छ नि, यो पनि हाम्रो इतिहास हो, ओरल हिस्ट्री भन्छ, मौखिक इतिहास हो। मौखिक इतिहासभित्र धेरै इतिहासका रत्नहरू, ज्ञानहरू, ज्ञान लुकेका हुन्छन्, तर त्यहाँ हिरा जस्ता हुन्छन्, त्यस्ता ज्ञानहरू धेरै कुराहरू, त्यस्ता कुराहरू उहाँले अहिलेसम्म संरक्षित गरेर सञ्चित रूपमा राख्नु भएको छ यो। अनि यसै क्रममा यो पुस्तक आज हामीले जुन चाहिँ लोकार्पण गर्यौँ, यो पुस्तक चाहिँ एउटा पण्डितको हिसाबले नलेखेर एउटा आध्यात्मिक जुन चाहिँ ज्ञानीको रूपमा नभएर चाहिँ जुन चाहिँ यजमान गर्नु, यजमानहरूले जुन चाहिँ भोगाइ हुन्छ दैनन्दिन रूपमा, जुन चाहिँ धार्मिक कर्मकाण्ड कृत्यहरूको धार्मिक गतिविधिहरूमा जुन जुन अगाडि समस्याहरू देखा पर्छन्, एउटा राम्रो सचेत उहाँ चाहिँ मलाई लाग्छ उहाँ सचेत यजमान हुनुहुन्छ। र सचेत यजमानले जे जे कुराहरू उहाँले पाउनुभयो, अप्ठ्याराहरू पाउनुभयो, समस्याहरू जुन चाहिँ पाउनुभयो, त्यस्ता समस्याहरूलाई चाहिँ उहाँले यस पुस्तकमा प्रकट गर्नुभएको छ र त्यससित आफ्नो ज्ञान पनि उहाँले हाल्नुभएको छ। किनभने यो अनि हाम्रो जुन चाहिँ सनातनी, जुन चाहिँ हिन्दू सनातनी जुन चाहिँ छ, त्यसमा भएका सार कुराहरूलाई उहाँले जतिसक्दो हाल्ने प्रयास गर्नुभएको छ। र हामीसित कतिपय यस्ता ग्रन्थहरू छन्, हामीसित कर्मकाण्ड पद्धतिका पुस्तकहरू पनि छन्, सिकाउने पुस्तकहरू छन्, हामीसित समस्या परेको ठाउँमा निर्णय सिन्धुहरू पनि छन्, हाम्रोमा यस्ता कतिपयहरू छन्। तर पनि अझै कतिपय कुराहरू अनुत्तरित छन् या त्यो चाहिँ व्याख्या हुन अझै बाँकी छन्। र उहाँले चाहिँ अहिलेसम्मको जीवनको, अहिले यो जिन्दगीको उहाँको जीवनको उत्तरार्धमा, मतलब यो उत्तर भागमा आएपछि, माथि उचाइमा आइसकेपछि उहाँले सायद अनुभव गर्नुभयो होला। आफू जस्तै अरू धेरै सचेत जजमानहरू छन्, उहाँहरूलाई अझै पनि कति कुराहरू, गाँठाहरू, धार्मिक किसिमका यस्ता व्यवहारिक सनातनी गाँठाहरू छन्, त्यसलाई उहाँले इङ्गित गर्नुभएको छ र त्यसको समाधान पनि गर्नुभएको छ। समाधानको लागि पनि उहाँले चिन्तन गर्नुभएको छ। समाधान अर्थात् चिन्तन हो, यो चिन्तनलाई अगाडि बढाउनु भएको छ। यहाँनिर यतिसम्म धेरै कुराहरूलाई यतिसम्म छ पृथ्वीको उत्पत्तिको कुरा। यहाँनिर यसलाई विशेष गरी कर्मखण्ड र ज्ञानखण्ड गरी दुई भागमा छुट्याइएको छ। ज्ञानखण्डमा साँच्चै उहाँले आफूले गरेको ज्ञानलाई, हासिल गरेको ज्ञानलाई, उहाँले पाएको ज्ञान भनेको चाहिँ धार्मिक पुस्तक पढेर पनि हो, पुराणहरू सुनेर पनि हो, चर्चा परिचर्चाबाट पनि हो, सङ्गतबाट पनि हो, त्यसै गरी सत्सङ्गपट्टिबाट पनि हो, प्रश्नहरूबाट पनि हो। प्रश्न कोही पण्डितलाई देख्दा यस्तो छ पण्डितजी, यस्ता के हुन्छ, प्रश्नहरूको लागि पनि हो। यो यसरी सम्पूर्णतिरबाट सङ्कलन गरेर भनौँ न एक प्रकारको मौरीले विभिन्न फुलहरूलाई सङ्कलन गर्दै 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 एक ठाउँमा ल्याएर मह तुल्याउँछ। ठिक त्यसै गरी उहाँले कतै धार्मिक पुस्तकबाट, कतै सत्सङ्गबाट, कतै गुरुहरूको ज्ञानबाट, कतै आफ्नो जीवन अनुभवबाट, सबै कुराहरूलाई मिलाएर चाहिँ यो पुस्तक तयारी गर्नुभएको छ। भले यो पुस्तक मैले त सुझाव दिएको थिएँ, 40-42 पृष्ठको मात्रै भएको छ। यो पुस्तकभन्दा पनि 60 पृष्ठभन्दा कम्ती पृष्ठकोलाई चाहिँ पुस्तिकाको रूपमा, बुकलेटको रूपमा, पुस्तिकाको रूपमा गणना हुन्छ। यद्यपि आज हामी यसलाई पुस्तकको रूपमा मानौँ र अझै 60 पृष्ठको सम्मकोलाई चाहिँ एउटा हुनुपर्ने थियो भन्ने चाहिँ मेरो भनाइ छ। यहाँनिर धेरै कुराहरू अन्य उहाँले चर्चा गर्नुभएको छ र यहाँनिर यतिसम्म गरेका छ। यहाँनिर चिन्तनमा नारीको महत्त्व पनि छ। धार्मिक ग्रन्थमा नारीलाई कस्तो गरिमामय स्थान दिएको छ त्यसको उहाँले उल्लेख गर्नुभएको छ। नारीको महिमा उहाँले यहाँ खोजेर निकाल्नु भएको छ। त्यसै गरी समाजमा कसरी धर्म कसरी सुरु भयो, राजा प्रजा राजाको कसरी सुरु भयो, अनि कसरी चाहिँ मान्छेले दैनिक रूपमा व्यवहार रूपमा कसरी व्यवहार रूपमा खानपान यता पशुपालनहरूबाट कसरी चाहिँ त्यो इभोल्युसनको पनि यहाँनिर अलिकति कुरा गर्नुभएको छ। यो वैज्ञानिक भने यो इभोल्युसन हुन्छ, मान्छे पहिला प्रस्तर युगबाट हुँदै हुँदै कृषि युग आयो, कृषि युगबाट हुँदै हुँदै अहिले औद्योगिक युगहरू हुँदै हुँदै अहिले हामी सूचना प्रौद्योगिकी युगहरूको अगाडि हामी पार गरिरहेको छौँ, यस्ता सोपानहरू पार गरिरहेका छौँ। उहाँले त्यसै गरी त्यसको पनि यो हाम्रो ज्ञानको आध्यात्मिक चिन्तनबाट हाम्रो सनातनी ग्रन्थहरूबाट जुन चाहिँ इभोल्युसनको कुरा छ त्यसमा केही मात्रामा वैज्ञानिकको पनि उहाँले वैज्ञानिक तथ्यबाट पनि गर्नुभएको छ। र यसमा चाहिँ कतै यस्तो वैज्ञानिकता खोज्नु भएको छ, पाश्चात्य विद्वानहरूका चिन्तनलाई पनि यहाँनिर कोटेसनका रूपमा उहाँहरूको मतलाई पनि अगाडि छार्नु भएको छ। हाम्रो पूर्वीयका मतहरूमा पाश्चात्य विद्वानहरूको मतलाई पनि अघि सारेर सबैको निचोडको रूपमा एउटा उहाँले व्यक्त गर्नुभएको छ।
देविप्रसाद न्यौपानेज्यूद्वारा लिखित कर्म विपाक सूत्र धार्मिक पुस्तक भनौँ, धार्मिक नीति सिद्धान्तसँग सम्बन्धित पुस्तक आध्यात्मिक है, यसको विमोचन कार्यक्रममा आफूलाई उपस्थित हुन पाउँदा मैले चाहिँ आफूलाई एकदमै गौरवान्वित अनुभव गरिरहेको छु र उहाँलाई मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा उहाँप्रति म आभारी छु। र सँगसँगै हामीसँग हुनुहुन्छ गुरुजी मुकुन्दजी, त्यति राम्रो मेरो चिनजान छैन, यहाँ आएर मैले थाहा पाएँ। त्यस्तै हाम्रो नवीन पौडेलज्यू र उपस्थित सम्पूर्णमा मेरो अभिवादन छ। धार्मिक पुस्तक सम्बन्धी मलाई त्यति ज्ञान चाहिँ छैन। हुन त म पनि हिन्दू धर्म सम्बन्धको मान्छे नै हुँ है, यही कर्मकाण्डलाई लिएर अगाडि बढ्ने मान्छे हुँ। तर अब यो पुस्तकभित्र यहाँ के छ भन्ने कुरा नवीनजीले जसरी पढ्नुभयो, भूमिका लेखिदिनु भयो, त्यस्तो त्योभित्र म पस्न पाएको छुइनँ। तथापि उहाँले जुन कर्म गर्नुभयो यो किताब निकालेर, अब त्योभन्दा ठुलो कुरो चाहिँ अर्को मलाई चाहिँ लाग्दैन। उहाँको उमेर विचार गर्नुहोस्, यो उमेरको अनुभवले पकाएर पस्केको चिज चाहिँ यहाँ छ जस्तो मलाई लागेको छ र यसको निम्ति उहाँलाई एकदमै म आभार व्यक्त गर्न चाहन्छु, उहाँलाई कृतज्ञता अर्पण गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। अब जहाँसम्म लाग्छ, हुन त म अलिकति साहित्यमा चाहिँ कलम चलाउने मान्छे हुँ, निखुर साहित्य सम्बन्धी मान्छे हुँ र धार्मिक साहित्य र यो धार्मिक नीति सिद्धान्तसँग त्यति सम्बन्धित छुइनँ। तर मेरो अनुभवलाई हेर्दाखेरि हाम्रो धर्म विशेष अलिकति विषमतासँग सम्बन्धित छौँ, एकरूपता हामी त्यति पाउँदैनौँ। यो तपाईँहरूले पनि अनुभव गर्नुभएको कुरा हो। विभिन्न पण्डित पुरोहितज्यूहरूले प्राय प्राय, अब सबैले गर्छन् भन्ने कुरा होइन, प्राय प्राय आफ्नो आफ्नै विचार अनुसार आफै आफै निर्णय दिने, आफै आफै यो चाहिँ यस्तो हो भनेर भनिदिने प्रचलन पनि हामीले देखिरहेको छौँ। एउटा तितो अनुभव मसँग छ। यो कागे गेरोकमा के अरे गणेश मन्दिरको स्थापना भएको थियो, त्यसको उद्घाटनको दिन मलाई पनि बोलाएको कारणले म त्यहाँ गएको थिएँ र त्यो चाहिँ यस्तो खालको ठाउँ हो जहाँ चाहिँ अन्य समुदायको मान्छेहरू पनि प्रशस्त रूपमा उपस्थित हुने ठाउँ हो। त्यहाँनिर विशेष गरेर बुद्धिस्टहरू, अझ त्योभन्दा बेसी इसाईहरू, क्रिस्चियनहरू पनि उपस्थित थिए र त्यहाँका हिन्दूहरूले मन्दिर बनाउँछौँ भन्दाखेरि भरपुर सहयोग पनि उनीहरूले गरेको हो। त्यो एउटा सामाजिक के भन्नु मेल होइन, मेल त्यहाँनिर थियो। र त्यहाँनिर बसिरहेको बेलामा अब यसरी बसेर गफ गर्दै गरेको बेलामा अन्य समुदायको मान्छेहरू पनि भइरहेको बेलामा आगामी आउने कुनै एउटा पर्वलाई लिएर हाम्रा पण्डित पुरोहितमा चाहिँ एउटा क्या विवाद जस्तो स्थिति आयो र अब आफ्नो आफ्नो पाराले भन्दै गए पण्डित पुरोहितहरूले। हुन त मैले कसैलाई लान्छना लाउन खोजेको होइन, यो विषमता सम्बन्धी चाहिँ मैले भन्न खोजेको। सायद त्यो विषमताहरूलाई पनि यो पुस्तकले कतै हटाउन सक्छ कि होइन। आफ्नो आफ्नो मान्यता छ, आफू आफूले मूल्य निर्धारण गरिरहेका छन्, त्यो कुरालाई हटाउन सक्छ कि? अनि यतिसम्म भयो कि मेरो पुस्तकमा चाहिँ यस्तो लेखेको छ भन्ने एकजना गुरुजी, अर्को गुरुजीले मेरो पुस्तकमा चाहिँ यस्तो लेखेको छ भन्ने है। त्यहाँदेखि त्यो जो अन्य समुदायको मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ हेरेको हेरेको क्या, उहाँहरू त विशेष एउटा सिद्धान्तलाई मान्ने हो, फादरले जे भन्यो जे भन्नुभयो त्यसलाई सिरोपर गर्ने उनीहरूको आदत छ, उनीहरूको संस्कार छ, धार्मिक संस्कार छ। हाम्रोमा त्यो कुरा चाहिँ अलिक नपाइराखेको स्थिति छ। र यदि त्यो खालको विषमताहरूलाई दूर गर्नुको लागि उहाँले आफ्नो अनुभवको आधारमा यो कुरा हाम्रो समाजमा दिनुभएको छ भनेदेखि योभन्दा ठुलो कुरो चाहिँ अर्को कुनै पनि हुन सक्दैन। र हाम्रो उद्देश्य पनि त्यही हुनुपर्छ। हामी यहाँ प्रायः सबै हिन्दू धर्मावलम्बी छौँ, हाम्रो उद्देश्य पनि त्यही हुनुपर्छ। जहाँसम्म मलाई लाग्छ हामी मिलेर नै अगाडि बढ्नुपर्छ।
हाम्रा विद्यार्थीहरूदेखि लिएर वृद्धसम्मका प्रेरणाका स्रोत हाम्रा बडा डिबी सरज्यूलाई पनि सम्बोधन गर्दै है एक दुई शब्द भन्न गइरहेको छु र तपाईँहरू सम्पूर्ण उपस्थित हुनुभएकोलाई पनि सम्बोधन गर्दछु। हुन त के भन्नुपर्ने त्यस्तो प्रिपेयर त थिइनँ, तर पनि म बडा चाहिँ हाम्रो सबैको लागि एउटा प्रेरणाको स्रोत हुनु जस्तो लाग्छ मलाई है। अनि जहिले हामी गल्ती गऱ्यो भने पनि गाली पनि धेरैचोटि पाइएको छ है, ज्ञान पनि धेरैचोटि पाइएको छ है। अनि एउटा हृदयबाट नै सम्मान जागेर आउँछ उहाँप्रति है। र सरले जुन चाहिँ मलाई पनि यस विमोचन कार्यक्रममा निमन्त्रणा गर्नुभयो र सरलाई म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्योभन्दा अघि पनि सरले एउटा किताब लेख्नु भएको थियो है, त्यो किताब मैले लगेर पढेको थिएँ र म एउटा हिस्ट्रीकै टिचर भएर पनि यस्तो पुस्तकहरूलाई चाहिँ एज अ हिस्टोरिकल फ्याक्ट क्या पछि गएर एउटा हामीले पढ्दै आएको चाहिँ है लिट्रेचरले पनि एउटा हिस्ट्रीमा हेल्प गर्छ है, कन्टेम्पोरेरी पिरियडका लिट्रेचर्सहरू जति पनि छ यसले चाहिँ एउटा हेल्प गर्छ भन्ने पढ्दै आएको थिएँ र यो पुस्तकहरूले चाहिँ त्यो कामहरू गर्दो रहेछ जस्तो मलाई लाग्यो। र विगतको जो सरको पुस्तक थियो त्यो पुस्तकमा हाम्रो गाउँलाई समेट्नु भएको थियो सरले, जुन कुरा हामीलाई पनि थाहा थिएन हाम्रो गाउँको मन्दिरहरूको विषयमा लिएर। र इभन यति इन्ट्रेस्टेड पार्ट चाहिँ मलाई त्यसमा के लागेको थियो भन्दा मेरो जो ससुरा बाबाको बाबाहरूदेखिको कहानीहरू त्यो किताबमा चाहिँ उजिर सिंह भेटवालहरूले त्यति बेला गोर्खा लिगहरूलाई के कसरी फर्म गर्यो त्यस्तो यस्तो त्यति बेलाको हिस्ट्रीलाई चाहिँ समेट्नु भएको थियो। अनि मैले अझै त्यति बेला थाहा पाएँ कि अब यो यस्तो पुस्तकहरू चाहिँ एउटा टु रिकन्स्ट्रक्ट हिस्ट्रीलाई जान्ने चाहिँ एउटा वान अफ the best सोर्सेसै हुँदो रहेछ जस्तो मलाई लाग्यो है। र एउटा र अर्को कुरा चाहिँ मलाई भन्नु चाहिँ के मन लागेको भन्दा धेरै पुस्तकहरू यस्ता छ कि यति साह्रो इन्ट्रेस्टेड हुँदो रहेछ मान्छे, पुस्तक पढ्ने चाहिँ एउटा मान्छेकोमा बानी हुँदो रहेछ र यहाँबाट हामीहरूले चाहिँ ज्ञान जुन चाहिँ ज्ञान पाउँछौँ हामी झन् शिक्षकहरूलाई त किताबबाट पाएको यो ज्ञानले अरूलाई अझ ज्ञान दिनु झन् सजिलो हुँदो रहेछ। अनि बडाको जुन चाहिँ यो पुस्तक छ यो पुस्तकमा विगत सरहरूले जुन भन्नुभयो है हामी पनि त्यही संस्कारसँग लिप्त छौँ है, हामीलाई पनि अझै यो कुराहरू जान्नु छ। हामी पनि अब यति साह्रो चाहिँ डुबिसकेको त छैनौँ हाम्रो संस्कार संस्कृतिमा सायद है, तर जति डुबेको छौँ त्योभन्दा पनि हामीले यो पुस्तकमा अझै भर्ता हामी पाउँछौँ होला जस्तो चाहिँ गुरुजीहरूले जुन चाहिँ अर्थहरू निकाल्नुभयो त्यसमा चाहिँ त्यो पाउँछौँ जस्तो चाहिँ हामीलाई लागेको छ। तर सरले आफ्नो समयलाई यति राम्रोसँग प्रयोग गर्नुभयो है, सबैको लागि एउटा ज्ञानलाई प्रचार गर्ने एउटा पुस्तक माध्यम लिनुभयो जो हामी जतिजनाले पढ्छौँ यो पुस्तक काहीँ न काहीँ गएर अरूलाई पनि हामी अवश्य नै सुनाउँछौँ है। र यो पुस्तक जो हामी जति पनि हिन्दू धर्मसँग सम्बन्धित व्यक्तित्वहरू छौँ है उहाँहरूलाई पनि हामी यो पुस्तकलाई अब हेरिदिने किनिदिने हामी उहाँहरूलाई पनि हामी सुझावहरू अवश्य नै राख्नेछौँ है। र यो किताबलाई पढेर अझै हामीमा अझै बेसी ज्ञानहरू आउँछ होला, अझै हामीले धेरै ज्ञानहरू पाउँछौँ होला जस्तो पनि मलाई लागेको छ है। डिबी सरलाई धेरै धेरै बधाई दिँदै धन्यवाद।
विशेष गरी भाइ हाम्रो यो जनजनको बोली हेर्ने सम्पूर्ण श्रोता सुन्ने अनि हेर्ने सम्पूर्ण महानुभावहरूलाई म मेरो आन्तरिक हृदयबाट नमस्ते गर्दै विशेष हाम्रो यो घर प्राङ्गणमा आज हाम्रो परिवारको एउटा पुस्तक पुस्तिका भनौँ न, अब अलिक कम्ती पेजको भएको कारणले गर्दा पुस्तिका तयारी पारेको थियौँ, जो चाहिँ हाम्रो धर्म सम्बन्धी अथवा कर्म सम्बन्धी हाम्रो परिवारमा अथवा हाम्रो समाजमा कर्म सम्बन्धी एउटा पुस्तिका तयारी गरेको थियौँ र त्यो पुस्तिकाको विमोचन चाहिँ आज हाम्रो यो 16 माइल स्थित देविप्रसाद शर्मा अथवा डिपी सर, सबैले डिपी सर भन्ने पनि चिन्नुहुन्छ, उहाँको घर प्राङ्गणमा विमोचन कार्यक्रम भयो। र विशेष विमोचन कार्यक्रममा हाम्रा पेदुङका प्राचार्य महोदय नवीन पौडेलज्यू अनि त्यसरी नै पेदुङकै सेन्ट जेम्स उच्च माध्यमिक विद्यालयका भानु अधिकारीज्यू अनि इच्छे शिवालयपट्टिबाट मुकुन्द पराजुलीज्यू पण्डित हुनुहुन्छ उहाँ, र त्यसरी नै हाम्रा अन्य हाम्रो पाङगुम्पाबाट अथवा खस हितकारी सम्मेलनकी आञ्चलिक समितिका सचिव बहिनी नितु छेत्री अनि यसरी सम्पूर्ण अरू आफ्नो परिवार लगायत मेरो आफ्नो परिवार अनि आफन्तजनहरूको उपस्थितिमा आज यो कार्यक्रम हामीले यो विमोचनको कार्यक्रम गऱ्यौँ। र यो विमोचनको कार्यक्रम सफल भएकोमा म सम्पूर्ण अतिथिगण, आगन्तुकगण, जो जो हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभयो उहाँ सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिँदै र भाइले पनि आजको हाम्रो यो कार्यक्रममा कभर गरिदिएकोमा हाम्रो जनजनको बोली अलगडा भाइ रबिन भाइलाई पनि म मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम यसरी प्रचार होस् र भविष्यमा गएर अरू समाजले पनि यस्तो खालको रीतिरिवाज र एकाग्रता ल्याउनु पर्ने सन्देश जाओस् भनी म यही अनुरोध गर्दै मेरो भनाइ यही शेष गर्छु। धन्यवाद।